हाम्रो चाहिँ यहाँ भटमास छ, अस्तिदेखि टिपेको टिपेकै टिपेको टिपेकै छौँ है। अस्तिदेखि टिपेको टिपेकै छौँ। कस्तोमा रोपेको छ भने नि भटमास कि यस्तोतिर नि रोपेको छ है। खास यो यहाँनिर चाहिँ यो दुईवटा चाहिँ यो माछाको जार पनि हो कि, यसको चाहिँ अस्ति टिपिसक्यौँ। अनि यस्तो यस्तो बट्टाहरूतिर नि रोपिदिएको थिएँ क्या, अनि त्यहाँको टिपिसकेपछि बट्टाहरू यहाँ ल्याएर राखिदिएको। यो यसको जरा गहिरो जाँदैन, हुन्छ कि भटमास त। आज चाहिँ हामी यो भटमास अनि हाम्रो फर्सी पाकिरहेछ, पाकेको त होइन हरियै छ, भित्र चाहिँ तर हल्का रातो हुन्छ है। अस्तिको दिन पनि टिपेको, त्योभन्दा अगाडि पनि दुईवटा टिपेको है। फर्सी र यसको रेसिपी बनाउँछु, खाने भनौँ न, पकाउँछु अनि पकाएर खाएको बेलामा भिडियो पनि।
ध्यान ट्रेन यहाँ ल्याएर राख्नु पर्यो, झन्डै बिग्रिन आँटेपछि।
आज चाहिँ हामी यो फर्सी अघि माथिबाट टिपेर ल्याएको है भर्खर, यसको अलिकति आधी काटेर चाहिँ हरियो भटमाससँग चाहिँ मिसाएर बनाउँछु। ल वा दामी छ, अस्तिको पनि दामी थियो, सबै यस्तो हरियो भए पनि अस्तिको तिनवटा पनि भित्र चाहिँ यसरी नै रातो रातै थियो है, पहेँलो पहेँलै, यस्तो मिठो छ। हाफ चाहिँ दिदीलाई। आज चाहिँ म यो हरियो भटमास है भनौँ न, भटमास कोसा, यो सानो फर्सी, एउटा आलु, यसको चाहिँ कुकरमा छिटो मिठो रेसिपी बनाएर पकाउँछु अनि रेसिपी बनाएर देखाउने छु भिडियो है। यो हरियो भटमास पनि मेरो आफ्नै हो, लास्ट हो यो चाहिँ। अब टिपिसकेको चारचोटि टिप्यौँ होइन, तिनचोटि त उसिनेर खायौँ, सब्जी पनि खायौँ दुई तिनचोटि। यो पनि आफ्नैको हो होइन। एउटा आलु मिसाउने, प्याज, बाँकी अदुवा लसुनको पेस्ट छँदैछ, अनि धनियाँ जिराको धुलो, तेल, नुन, बेसार, त्यस पछाडि 5 फुरान। र अब सबै तास्ने छु है, तास्छु एकैचोटि। हामीले चाहिँ यहाँ एउटा प्याज है, दुईवटा खोर्सानी म पड्काउँछु तेलमा। यो काटिसकेँ, यो एकदम सरसफाइ गरेर काटिसकेँ। एउटा आलु, भटमास यहाँनिर तासिसकेँ। अनि ठुलो टमाटर छैन, यो मेरो माथिको लोकल टमाटर है, चारवटा हालिदिने। हामीले यहाँ कुकर बसाइसकेको छौँ है। यसको अब ल भित्र पानी सानी केही छैन, तेल ठिक्क थोरै लाउने, भन्दा पनि म चाहिँ धेरै लगाइदिइहाल्छु भन्नु रे नि। तेल थोरै लाउने, तोरीको तेल नै चलाउँछु म प्रायः, डिप फ्राई गर्नेहरूमा मात्रै चलाउँछु क्या त्यो अर्को सनफ्लावर चाहिँ। तेल तातेपछि यहाँ 5 फुरान पड्काउने। 5 फुरानमा चाहिँ म 3 फुरान मात्रै पड्काउँछु है, मेथी, ज्वानो, जिरा। अब हाम्रो तेल पनि तात्यो होला, धेरै चाहिँ यो नतताउँदा नि हुन्छ, हल्का तोरीको गन्ध नि मिठै हुन्छ है, बास्ना। ल यसरी 3 फुरान पड्काएँ मैले है। अब यो भइसकेपछि दुईवटा यो खोर्सानी पनि मेरै माथिको है, यस्तो पिरो छ। ल पड्काइदिने, म अर्को धुलो खोर्सानी लाउँदिनँ, धुलो खोर्सानी नलाउने। प्याज हालेँ, यो प्याज एउटा हो। यो ग्रेभी मिठो हुन्छ क्या फर्सीमा भटमासको हरियो कोसाको। अलिकति फ्राई भएपछि चाहिँ, अब यो अलिकति फ्राई भएपछि चाहिँ हामीले बेसार लगाउने। आगो चाहिँ अहिले ठुलै बनाउँदा पनि हुन्छ। अब चाहिँ बेसार चाहिँ जेमा पनि लगाएकै राम्रै हो, औषधि पनि हो नि त। बेसारमा चाहिँ पुरा एन्टिअक्सिडेन्ट पाइन्छ। अब यहाँ चाहिँ यो होममेड जिरा धनियाँको धुलो खस्रो खस्रै छ हौ यो मेरो, र धेरै लाउनु पर्दैन। अब यो हल्का भुटेपछि अदुवा लसुन, ल अदुवा लसुनको पेस्ट, लु यसलाई अलिकति पाक्न दिने है, पाक्न दिने।
हाम्रो यो भुटिसक्यो। अब तपाईहरुले चाहिँ इच्छा छ भने अलिक रातो रातो बनाउने हो भने कलर खोर्सानी पनि लाउन सक्नुहुन्छ हैन, अथवा अलिक पिरो खाने भए धुलो खोर्सानी अरू खोर्सानी पनि लाउन सक्नुहुन्छ। म त्यति पिरो लाउँदिनँ किनकि हाम्रा मनीज्यूले पिरो खानुहुन्न। अब यो सबै लगाइदिएँ मैले। आलु चाहिँ एउटा मात्रै लगाएको। यसलाई अलि मजाले भुट्ने, एकछिन छोपेर 2-3 मिनट भुट्ने। ल अब यो लगाइदिन्छु भटमास र यो टमाटर मैले नकाटी लाएँ, यहीँ फटाकफुटुक भइहाल्छ। अब नुन लाएर चाहिँ एकछिन फेरि छोप्छु चलाएर 2-3 मिनट। नुन चाहिँ अब कति के खाने स्वाद अनुसार है। गरम मसलाहरू चाहिँ मैले केही लगाएको छुइनँ है, म प्रायः गरम मसला चाहिँ त्यति चलाउँदिनँ, मटनहरूतिर मात्रै चलाउँछु, अरूतिर चलाउँदिनँ। ल एकछिन छोप्ने। ल अब चाहिँ यसलाई चाहिँ अब थोरै लगाउने पानी। यो चाहिँ मेरो अलिकति अघि अदुवा लसुन ब्लेन्ड गरेको ठाउँको पानी हो। ग्रेभी बनाउने भनेपछि त अझै अलिकति पानी थपिदिएँ मैले। लु अब 2 सिटीमा पाक्नुहुन्छ। हाम्रो टमाटर के हुनुभयो, ए गल्नु भइसकेको छ टमाटरहरू। ल 2 सिटी लगाइदिने। अझै अब हामीले यसलाई अलिक पातलो खाने भए अलिक पानी थप्न सक्छौँ है। अहिले चाहिँ हामीले चिसो पानी लाए पनि हुन्छ, पछि थप्दाखेरि चाहिँ पछि अब पाकिसकेर थप्ने हो भने चाहिँ तातो पानी युज गर्नुपर्छ है। 2 सिटी पाकिहाल्छ, छिटो मिठो हेल्दी। हाम्रो चाहिँ अब यो 2 सिटी लाउँछ भनेको 3 सिटी भइसकेछ। मैले मार्दै होइन, यसको ग्यास चाहिँ आफै निक्लेर जानु दिने प्रेसर चाहिँ। ल हाम्रो ग्यास चाहिँ अघि निक्लिसकेको हो, म बिजी भएर हेरौँ है हाम्रो यहाँ के कस्तो भयो। ए दामी भएछ। यसलाई अब हामीले चाहिँ यसरी हल्का मेस गर्नु पनि सक्छौँ है, किच्याउनु पनि सक्छौँ यसरी। तर मैले चाहिँ गरिनँ, ठुल्ठुलो पिसै राख्छु। अब यतिखेर चाहिँ नुनहरू चाख्नु पर्ने हुन्छ होइन, म चाहिँ चाख्दिनँ खासै, त्यति ठिकै हुन्छ। फर्सीलाई मात्र मेस गरौँ न, ए दामी हुन्छ नि यसरी। ल हामीले चाहिँ यो कुकरमा 2 सिटी लाउनु पर्ने, 3 सिटी लाएर 3 सिटी भइगएछ, ठिकै हुन्छ। झटपट रेसिपी मिठो है। यो हरियो फर्सी हो, खास भित्र चाहिँ हल्का पाकेको जस्तो हुन्छ है यो फर्सी चाहिँ। कौसी खेतीको फर्सी पनि यसपालि चाहिँ चारवटा टिप्यो हो। यही हो रेसिपी, यो पनि कौसी खेतीको हो भटमास है। हजुरहरू पनि यो सिजनमा यसरी बनाएर खानु होला हरियो भटमास पाएको सिजनमा। आजलाई चाहिँ यही हो। हजुरहरूलाई के कस्तो लाग्यो मेरो यो रेसिपी कमेन्टमा लेखिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस्, मन परेमा सेयर पनि गरिदिनुहोस्, कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई एकदम thank you, thank you so much. Tata, bye bye.